त अघि बिहानै गएर तपाईँको उता त्रिपुरेश्वरमा लाइन बसेको, लगभग 2 घन्टा जति लाइन बस्यो। त्यसपछि तपाईँको लगभग 300-400 जना टिकट बाँडिसकेपछि अब टिकट सक्यो भनेर त्यहाँबाट चाहिँ फिर्ता पठाइदियो क्या सर। त्यसरी फिर्ता पठाइसकेपछि उता एन्फामा जानु भनेर लगाइदियो त्यहाँबाट चाहिँ। अनि एन्फामा गएको, एन्फामा फेरि हामीले गर्दैनौँ, हामीले त उता उता दिइसक्यो, हामीलाई थाहा छैन। अनि त्यहाँ एन्फामा चाहिँ धेरै मान्छेहरू जम्मा हुनुभएको छ अहिले। अनि त्यहाँ चाहिँ अब हामी त्यहाँ भित्रको मान्छेसँग कुरा गर्छौँ यताउता भनिरहनु भएको छ। धेरै मान्छे लगभग 200-300 जना मान्छे त्यहाँ जम्मा हुनुभएको छ, कसैले पनि टिकट पाउनु भएन कि।
टिकट त्यही हामी पनि अहिले दुई ठाउँमा तिन ठाउँमा गएर आएको। अब काहीँ पनि अब खै सोल्ड आउट भयो भन्छ होइन, अब कस्तो के हो हामीलाई पनि थाहा छैन। अब बिहानै 3-4 बजेदेखि लाइन बसेको मान्छेले कतिपयले पाएको छैन। म वहाँ त्रिपुरेश्वरबाट फेरि यहाँ पनि दिइरहेछ भनेर आएको, यहाँ पनि खै पाएन भनेर चाहिँ अनि अब त्यही साथीभाइसँग गफ गरेर बसिरहेको कि।
टिकट पाइएन बहिनी, रङ्गशाला गइयो, त्यहाँबाट त्यहाँ पनि लाइन बसियो, यहाँ पाइन्छ भने यहाँ पनि पाइएन।
बिहान तपाईँको 7 बजेदेखि लाइन बसेको, यहाँ आउने बित्तिकै ट्याक्कै लाइन बन्द भयो भने भित्र 2000 पनि टिकट बाँडेको छैन। कतिवटा टिकट दिएको थियो, टिकट भित्रै छ टिकटहरू। मेरो विचारमा है, फेरि अब यो फेरि ग्यारेन्टी त नगरौँ छ भनेर अब प्रमाण छैन। कति दिएको छ 2000 जति टिकट बेचेको छ, अरू टिकट खोइ भन्ने यहाँ हामीलाई चाहिँ अलिकति यही गलफत भइरहेको हो।
टिकट पाउन त एकदमै गाह्रो। बिहान एकचोटि चाहिँ 7 बजीतिर आएँ, भिड देखेर फेरि चाहिँ फर्केर घरतिर गएँ। फेरि अलि हल्का छ कि भनेर आएको, अहिले सिद्धिसक्यो भन्दैछ यहाँ चाहिँ।